यो रकम रु 25,000 गुल्मेली परिवारलाई गायक तथा सङ्गीतकार चलचित्र निर्माता जितेन राईज्यूबाट हस्तान्तरण गर्न गयौँ। उहाँको यो अमूल्य समयको लागि हामी र यहाँहरूको साथ हौसला मायाको लागि र फेरि यहाँ यता मायाजी उहाँ सरलाई अलिकति ठाउँ दिनुहोस् त। होइन, बस्नुहोस् न। र केशव सर तपाईँ
यति जोड्दै गर्दा सबैको व्यक्तिगत तर्फबाट यति यति जोड्दै गर्दाखेरि धेरै हुन्छ। एक थोपाबाट समुद्र बनेको सबैजना
एकदमै धेरै धेरै धन्यवाद
मैले फर्स्ट टाइम भेटेँ, एकदमै खुसी लाग्यो। म फेरि पनि सहयोग गर्ने बाचा गर्दछु।
सन्ध्याजी सहयोगी हातलाई।
नमस्कार, म कलाकार काउली बुढी। यति बेला तपाईँहरू फालेलुङ टिभी हेर्दै हुनुहुन्छ। फालेलुङ टिभीलाई लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गरेर साथ दिनुहोला। हस् त, धन्यवाद, नमस्कार।
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
अनि यस स्टेजमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु मिनुस राणा मगरज्यू। मिनुस राणा मगरज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। र मसँग अर्को अतिथि पनि हुनुहुन्छ रूपेश मगरज्यूलाई पनि यस स्टेजमा आई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। रूपेश मगरज्यूलाई पनि यस स्टेजमा आई आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र मैले भनिसकेँ आज एकदमै खास खास मान्छेको उपस्थिति रहेको छ। मेरो लागि चाहिँ सबै उपस्थित हुनुभएको सम्पूर्ण महानुभावहरू खास हुनुहुन्छ। र अहिले मेरो मम्मी पनि आइसक्नुभयो, अमिता राईलाई पनि यस स्टेजमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। स्टेजमा आउनुहोस् मम्मी, स्टेजमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र मोडल सीता राईलाई मेरो मम्मीलाई खाता लगाएर स्टेजमै स्वागत गर्नुहुन्छ भन्ने म सीता राई मोडलप्रति आभारी रहने थिएँ, बिजी हुनुहुन्छ। र हाम्रो माझमा अतिथि काउली बुढी फुलन्देकी आमाको पनि आगमन हुने छ। र विशेष आज यो मेरो भाषणभन्दा पनि यहाँहरूको मनमा लागेको गुनासो चासोको विषयहरू हाम्रो कलाकार उमेश राई फुलन्देकी आमाको इन्टरभ्यू लिनको लागि धेरै पत्रकारहरू फोन गर्नुहुन्छ हैन। त्यही एउटा भावनालाई पनि पत्रकार साथीहरूको सम्मान गर्दै आज यहाँहरूको मनमा लागेको चासो गुनासोहरू थोरै भए पनि उहाँले काउली बुढी र उमेश राई सँगै भएर बोलिदिनुहुन्छ भनेर नै यो अनौपचारिक कार्यक्रम राख्न हामी गयौँ। र त्योभन्दा पनि यहाँहरूले दिनुभएको माया हामी सदैव याद राख्नेछौँ। तपाईँहरू छैन भने हामी कोही होइन। मिडियाकर्मीहरू हाम्रो एकदमै भगवान रूपी हुनुहुन्छ। र आजको विशेष कार्यक्रम भनेको गुल्मीका चार पीडित जसको खुट्टा छैन, उहाँको खुट्टा हेर्दा उहाँको परिवारको पीडा हेर्दा घरमा कमाइदिने कोही छैन रहेछ। त्यही सन्दर्भमा म कहाँबाट भाग्यवश भनौँ कुदेर भनौँ अजय अलङ्कारज्यू मित्रसँग म त्यहाँ पुगेँ। र त्यो बहिनीले चाहिँ के चासो राख्यो भने, बहिनी उहाँ बसिराख्नु भएको छ टेबलमा, दाइ हामी पनि त कलाकार बन्न सक्छौँ होला नि भन्ने आँखाभरि आँसु लिएर मलाई भन्यो। अनि म त्यो कुराले मेरो मनमा छोयो, किन सकिँदैन कलाकार बन्न, हामी सक्छौँ। र त्यो कलाकार म तपाईँलाई बनाएर देखाउँछु। हामीले हिजोको सुटिङमा धेरै दुःख पायौँ, उहाँहरूलाई बोक्नु तलदेखि माथिसम्म। र कलाकार उमेश राई फुलन्देकी आमाले पनि पुरै ऊ एउटा कलाकार नभएर पुरै बोकेर तलदेखि माथि पीडितहरूलाई गरेका छौँ। फेरि बिचमा समस्या आयो, मुटुमा खोइ के भयो भने एकदम हामी सुटिङमा नै झन्डै अवरुद्ध जस्तो भयो।
फेरि पनि बल्ल बल्ल मेडिसिनहरू गराएर के गराएर हिजोको कार्यक्रम हामीले सम्पन्न गऱ्यौँ। र मेरो कथा अहिलेसम्म उमेश राई फुलन्देकी आमाले तपाईँहरूले एउटा केटीको क्यारेक्टरबाट हिट देख्नुभयो, तर अब जुन 27 गते एउटा म्युजिक भिडियो आउँदैछ, एउटा गुल्मीको एउटा यस्तो चाहिँ अशक्त परिवारको जीवनमा आधारित, त्यतिखेर उहाँको रूप तपाईँले अलगै देख्नुहुन्छ, एकदमै अलग, एकदमै डिफ्रेन्ट। जुन रूप चाहिँ उहाँ विदेशमा हुँदा कहिलेकाहीँ मोबाइलबाट फेसबुकमा अपलोड गरी त्यो उहाँको कलाहरू देख्थ्यौँ, तर त्यो कलालाई अहिलेसम्म कसैले फलो गरेको थिएन। तर त्यो कला मेरो मनमा थियो कि उमेश राई वास्तवमा के गर्न सक्छ, भोलि फुलन्देकी आमा नबनिकन उसले अरू क्यारेक्टर कुन कुन निभाउन सक्छ भन्ने हेतुले चाहिँ हामीले हिजो एउटा गीतको छायाङ्कन गऱ्यौँ। त्यसमा उहाँ फुलन्देकी आमाको क्यारेक्टरमा होइन, अर्कै क्यारेक्टर छ, जुन क्यारेक्टर तपाईँले थाहा पाउनको लागि विगतका केही वर्ष अगाडि उहाँको साउदीको जीवनमा पुग्नुपर्ने हुन्छ। उमेश राई वास्तवमा को थियो? र 27 गते जितेन बान्ता अफिसियल युट्युब च्यानलबाट त्यो गीतलाई सार्वजनिक गरिनेछ। र यस गीतलाई सफल पार्नको लागि मलाई साथ दिनुहुने गीतकार, शब्दकार, यसै गीतका शब्दकार रामसुब्बा राई नानाज्यू हुनुहुन्छ, जो बेलायतमा हुनुहुन्छ, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। र 5 पटक सकुशल हिमाल चढ्ने व्यक्ति आङदावा शेर्पा मकालु तासी गाउँ, जो अहिले हाल युएसएमा हुनुहुन्छ, हाम्रो दुर्भाग्य 5-5 पटक हिमाल सकुशल चढ्ने व्यक्ति पनि अमेरिका जस्तो ठाउँमा गएर बसोबास गर्नु पर्ने बाध्य छन्। धेरै यस्ता आरोही सगरमाथा आरोही छन् जो सरकारले ध्यान आकर्षण गरेको छैन। यस्ता व्यक्तिलाई अन्य अन्य देशमा त खोइ के के पुरस्कार, हरेक अन्य पुरस्कार हुन्छ, आजीवन सरकारले हेर्ने खालको पुरस्कार हुन्छ, त्यस्तो पुरस्कारको व्यवस्थापन सरकारले गरिदिनुपर्छ खेलाडीहरूलाई पनि। म भन्न रुचाउँछु र भन्न चाहन्छु, सरकारलाई पनि यो आह्वान गर्न चाहन्छु। हाम्रो कस्ता कस्ता हाम्रो देशमा भएको सगरमाथा सबैभन्दा उचाइ 8848 किलोमिटर भएको उचाइ भएको देशमा शेर्पाहरूले यस्तो ठुलो गौरवनीय काम गरेको छ, तर ती शेर्पाहरू आज युएसएमा गएर पतन हुन बाध्य भएका छन्। विश्वलाई देखाउने हाम्रो शेर्पाहरू, हिमालका भगवानहरू अरूको देशमा गएर दुःख गर्नु परेको छ। यो आवाज पनि मिडियाहरूले उठाइदिनुहुन्छ भन्ने म अपेक्षा गर्छु। हुन त म यस्तै यस्तै आवाजहरू उठाउने व्यक्ति अहिले लिपुलेखको सिमाना मिचिरहँदा को गुनासो, जस्तै हाम्रो कुनै छिमेकीले आँगन मिच्दा त हामी काटामार गर्छौँ, तर हाम्रो मिडिया साथीहरू देशका सच्चा देशभक्तहरू देशको सिमाना मिच्दा पक्कै पनि चुप बस्नुहुन्न भन्ने म अपेक्षा राख्छु। र त्यहाँसम्म गएर वास्तविक रिपोर्ट पनि जनतासम्म पुर्याउने काम गर्नुहुन्छ भन्ने म मिडिया साथीहरूसँग अपेक्षा राख्छु। थोरै राख्नेछौँ, कृपया उहाँहरूलाई क्यामेराले फोकस गराइदिनु होला। हिजो हामीलाई धेरै दिक्कत भयो, यसको लागि म मनैबाट आभार व्यक्त गर्छु उमेश राई फुलन्देकी आमा। ऊ एउटा कलाकार मात्र नभएर यति साह्रो सहयोगी हुनुहुन्छ, दिनभरि तल माथि बोक्नुदेखि लिएर उचाल्नुदेखि लिएर उठाउनु सबै सघाउनु भयो। खदा छ भने सीताजी उहाँलाई पनि लगाएर, खदा छ नत्र खदा छैन भने मनैबाट सम्मान गरी उहाँलाई मैले माफी मागेँ। तर वास्तवमा उहाँहरूको परिवारमा कोही एक छाक बिहान बेलुका हात जोडिदिने कोही छैन, एउटा बुढी आमा चाहिँ। मैले सबैभन्दा पहिला सामाजिक सञ्जालमा धनीहरूलाई त फाटेको लुगा फेसन हुन्छ, तर हामी गरिबहरूलाई चाहिँ अलिकति च्यातिँदा पनि साह्रै मन दुख्छ, यो शब्दहरू बोलेर मैले सामाजिक सञ्जालमा हालेको थिएँ। लगभग 35,000 जतिले लाइक गरेर झन्डै 4-5 हजारले सेयर गर्नुभएछ। र अर्को मुटु रोगी, मुटु पीडित हुनुहुन्छ राकेश योगीज्यू, उहाँलाई पनि यो स्टेजमा ल्याएर सहयोग गरिदिनुहुन्छ भन्ने अपेक्षा गर्छु। बिचरा उहाँ त सिलिन्डर नै लिएर आउनु भएको छ, सास फेर्न गाह्रो छ उहाँलाई। र आजको विशेष कार्यक्रम मलाई प्रमुख अतिथि जितेन राईज्यूले बनाइदिनु भयो र कोही पर्यो कालेका निर्मात्री अमला देवी राई नानाज्यूले झन् यसलाई अझै विशेष बनाइदिनु भयो। उहाँको मन यति कोमल, आउन साथ 50,000 मेरो तर्फबाट भनेर यति ठुलो गुण लगाउनु भयो। यस्ता सहयोगीहरू धेरै छन् जो मलाई विश्वास गर्नुहुन्छ, तर वास्तविक नबुझिकन पछाडिबाट छुरा हान्ने, खुट्टा तान्नेहरू पनि अनगिन्ती छन्।
र भर्खरै भर्खरै अहिले नै अर्को सहयोगी मनको धनी चर्चित कलाकार सन्ध्या बुढाले परिवारलाई 5000 सहयोग गर्ने प्रतिबद्धता राख्नुभयो। रु 5000 सन्ध्याजी काउली बुढी, एकदमै खुसी लाग्यो। र राकेश योगीजीलाई पनि स्टेजमा ल्याउनको लागि सिलिन्डरको साथमै आउनु भएको छ। र महेन्द्र राईज्यू पनि यति सहयोगी मनको धनी हो, गायक, इलामेली गायक, उहाँको गीतबाट म धेरै प्रेरित भएको छु। आज फेरि बसन्त आयो भन्ने गीत उहाँ एकदमै मन लाग्छ, त्यो धेरैचोटि मैले गुनगुनाएँ पनि र मैले उहाँलाई गुरुजी लु कस्तो गाएँ भनेर पठाएँ पनि, खोट त धेरै थियो तर राम्रो गायो भाइ भन्नुभयो। त्यो माया, तर खोट चाहिँ निकाल्नै पर्छ। र सबै पीडितहरू तपाईँहरूको सामु आइसकेको छ। उहाँहरूलाई हामीले म्युजिक भिडियो छायाङ्कन गर्दाखेरि यति धेरै सङ्घर्ष गर्नु पर्यो। बिचमा बहिनी मुटु समस्या भएर बिरामी हुनुभयो, उमेश राईले त्यत्तिकै बोके, मैले त्यत्तिकै बोकेँ, समयमा साथ दिनुभयो र निशा लिम्बूज्यूले पनि मलाई साथ दिनुभयो मोडल। र माया थामीज्यूको त के कुरा गरौँ, ल्याउनु लानु यहाँ व्यवस्थापन गर्नु सबै उहाँले गर्नुभएको छ। म त एउटा सहयोगदाता मात्र हो, म त एउटा जरिया मात्र हो, म त एउटा बाटो मात्र हो। तर यी यस्ता हामी अहिले सामाजिक सञ्जालबाट धेरै पीडितहरूलाई ल्याएर आउँछौँ होइन, कतिजनाले हामीलाई छोडेर जान्छन्, त्यसको दुःख लाग्छ। कतिजनालाई आफै खुन दिएर पनि बचायौँ, बाँचेको छ उहाँहरू। र ती पीडितहरूको पीडालाई शब्दमा बयान गर्न सक्दिनौँ। हुन त म भित्र आउने कतिवटा पीडा छ, त्यसलाई पोख्न सक्दैनौँ। कतिपय पोख्न नसकेर पनि पीडित होला, कतिपय पोखाएर पनि अझै पीडित होला। मैले चलाएको हरेक अभियानलाई एकदम क्लियर प्रष्टता साथमा मैले क्लियर गरेको छु। कसैले यदि जितेन बान्तावाले कसैको पीडितको पैसा एक रुपियाँ खाएको छ भनेर भन्छ भने मलाई देखाउनुहोस्। अनि एउटा मैले कुवेतको एउटा केसलाई मैले अगाडि बढाएको छु, तर त्योभन्दा पनि अगाडि चाहिँ माया थामीज्यूको ज्यूसँग के के आएको छ, कस्तो आएको छ त्यो विवरण यहाँले मिडियाहरूले क्यामेरामा कैद गरिदिनु होला। र मायाज्यूलाई यस माइक हस्तान्तरण गर्दै तपाईँको विवरण र तपाईँले गर्नुभएको अझै के के छ त्यो सबै सामु खुलाइदिनु होला। धन्यवाद।
नमस्ते। मैले त अन्धकारमा हानेको थियो गोली, तर लाग्यो सही ठाउँमा। हेलो। मैले त अन्धकारमा हानेको थियो गोली, तर सही ठाउँमा लागेछ। अहिले आएर म एकदमै खुसी छु। आजभन्दा 8 महिना 9 महिना अगाडि वैशाख 2076 सालको वैशाख अन्तिममा मैले उहाँहरूको भिडियो, मैले यस्तै सुटिङको क्रममा उहाँहरूको भिडियो पेस गरेको थियो। भिडियो पाएको थिएँ गुल्मी जिल्ला छत्रकोट गाउँपालिका 3 नरमको देवीमाया थामी मगरको एउटै परिवारको जहाँ उहाँ 4जना अशक्त हुनुहुन्थ्यो, अपाङ्ग हुनुहुन्छ र मम्मी बाबा बित्नु भएको 18-19 वर्ष भएको थियो र मम्मी पनि अशक्त हुनुहुन्छ। उहाँहरूको भिडियो युट्युबबाट मैले हेरेँ। धेरै धेरै धन्यवाद दिन चाहन्छु गुल्मी टेलिभिजनलाई। यहाँ दिपक सर पनि आउनु भएको छ, दिपक परियार सर, उहाँलाई धेरै धेरै धन्यवाद गुल्मी टेलिभिजनबाट। र यिनीहरू पहिला इन्टरभ्यू उहाँले लिनुभएको थियो र उहाँकै मार्फत मैले गुल्मी जिल्ला पुग्न सफल भएँ। गुल्मी जिल्लामा उहाँहरूको एउटै परिवारको 4जना अपाङ्ग हुनुहुँदो रहेछ। सबैभन्दा पहिला त बहिनी जुन देवी मायाजी धेरै रुनु भएको थियो मलाई। हामीले एक महिनासम्म, ए सरी, एक महिना 15 दिनसम्म हामीले तातो पानी र चिया मात्र खाएर बस्यो, हामीलाई केही पनि छैन खाना भनेर एकदमै रुनु भएको थियो त्यो भिडियोमा। त्यो भिडियो हेरेपछि एकदमै मन दुख्यो। उहाँहरू जुन थामी हुनुहुँदो रहेछ, म पनि थामी, तर उहाँहरूको ठाउँमा अरू कुनै पनि भइदिए म सहयोग गर्न तयार थिएँ। अहिले 8-9 महिनाको अवधिमा मैले उहाँहरूमा केही अभियान मात्र, सबैभन्दा पहिला त उहाँहरूलाई मैले लिएर गएँ। त्यसमा त्यो ठाउँमा पुगेर मैले उहाँहरूको खासमा चाहिँ मैले रासन लिएर गएको थियो। यसरी तपाईँहरू सामु यसरी काठमाडौँ ल्याएर मैले यसरी उठाउँछु, मैले राख्छु, मेरै रुममा राख्छु, उहाँहरूलाई सबै म आफैले गर्छु भनेर सोचेकी थिएन, तर सोचेको भन्दा एकदमै डिफ्रेन्ट भयो र मैले सोचेको भन्दा एकदमै राम्रो भयो। जुन देश विदेशबाट सम्पूर्ण सहयोगी हातहरूले सहयोग गरिदिनु भएको छ, सोचेको भन्दा धेरै रकम दिनुभएको छ, उहाँहरू सम्पूर्ण सहयोगी हातहरूलाई र मिडिया साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि उहाँहरूको जुन सबैभन्दा पहिलो दिन त म एकदम यस्तै नाइटमा गएको थियो। बिहान उहाँहरूको ठाउँमा गएर म 1 घन्टा पनि बस्न पाइनँ। मैले थोरै मेरो फेसबुकबाटै मैले लाइभ गरेको थिएँ।
फेसबुकबाट लाइभ गर्दाखेरि उहाँहरूको सबै हेरेँ। खासमा मैले रासन लिएर गएको थियो, उहाँहरूको लागि खानाहरू, चामल, नुन तेल यस्तै लिएर गएको थियो। अनि जुन देवी माया बहिनी चाहिँ उहाँ बहिनी हुनुहुन्छ, बहिनी चाहिँ मसँगै अहिलेसम्म दिदी काठमाडौँ गएको छैन, म काठमाडौँ देखेको पनि छैन, कस्तो छ होला, धेरै ठाउँ धेरै ठुल्ठुलो घरहरू छ होला, धेरै मोटरहरू छ होला, म अनि हजुरसँगै जाने नि है भन्नुभयो देवी मायाजीले। अनि मैले जुन गाडी लिएर गएको थिएँ त्यही गाडी नै लिएर म डाइरेक्ट काठमाडौँ आएँ। भोलि बिहान मेरो 7 बजे यहाँ सुटिङमा आइपुग्नु पर्ने थियो। 4 बजे मलाई बस पार्क आएर ओर्लेँ म। अनि त्यस्तै म 6:30मा 6-7 बजे रुम आएर मैले स्पोर्टमा पुगेँ। स्पोर्टमा मैले यस्तो यस्तो मान्छे मैले लिएर आएको छु, मलाई आज टाइम छैन भनेर मैले त्यो दिनको सुटिङ क्यान्सल गरेँ। बुझिदिनु भएको छ मेरो टिमहरूले पनि, धेरै धेरै धन्यवाद। देवी मायाजी मसँग त्यतिखेर 2 महिना मेरै रुममा बस्नुभयो, मसँगै बस्नुभयो। मैले त्यति उता दोलखा, मेरो घर दोलखा, दोलखा भीमसिंह थान पनि घुमाउन लगेँ। अनि यता हामीले धेरै ठाउँहरूमा उहाँहरूलाई घुमाउने। त्यस पछाडि यता जति पनि उठेको थियो त्यो पैसाहरू लिएर म फेरि ब्याक 2 महिना पछाडि म गुल्मी जिल्लै पुगेँ। गुल्मी जिल्ला पुगेँ। गुल्मी जिल्लामा उहाँहरूको आजभन्दा लगभग 18-19 वर्ष अगाडिदेखिको ऋण रहेछ, बाबा बित्नु भएदेखिको बाबाको उपचार गर्देखिको ऋण रहेछ। मैले त्यहाँ जुन गुल्मी टेलिभिजन यहीँ हुनुहुन्छ, गुल्मी टेलिभिजन, अनि त्यहाँको जुन अहिलेसम्म त्यो ठाउँमा गाउँपालिकामा आउनु भएको थिएन, गाउँपालिका अध्यक्ष, वडा अध्यक्ष सम्पूर्णलाई मैले त्यहीँ बोलाएर नै हामीले यस्तै प्रोग्रामै राखेर मैले त्यो पैसाहरू दिनुभयो। जुन त्यहाँ पनि पैसाहरू दिँदाखेरि उहाँहरूले पनि 100बाट पनि 10,000 डिस्काउन्ट गरेर दिनुभएको थियो, ग्यास लिनु भएन। फेरि ब्याक मैले यहाँबाट धेरै मिडिया साथीहरूले मैले एउटा मात्र फोटो अपलोड गरेको थियो मेरो फेसबुकबाट, धेरैले सेयर गर्नुभएको थियो र सम्पूर्ण मेरो मिडिया साथीहरूले कल गर्नुभयो, फोन गर्नुभयो, यस्तो यो ठाउँ यो फ्यामिलीहरू कता हुनुहुन्छ भनेर। मैले फेरि ब्याक म गुल्मी पिलीको मान्छे, उहाँहरूलाई 4जना, मम्सीत 5जनालाई फेरि मैले काठमाडौँ ल्याएँ। यो आजभन्दा दसैँ अगाडि लिएर आउँदाखेरि मैले यही रक हाउस क्याफेमा धेरै पनि भएको छैन, मैले अर्को प्रोग्राम चलाएको। सम्पूर्ण यहाँ हाम्रो अजय सरहरू हुनुहुन्छ, यहाँ सम्पूर्ण हाम्रो मिडिया साथीहरू नै हो। त्यतिखेर उठेको थियो थोरै मोटामोटी रकमहरू, त्यतिखेर पनि यस्तै प्रोग्रामहरू चलाएर उहाँहरूको लागि सहयोगको अपिल गरेको थिएँ। जुन भिडियो हेरेर देश विदेशबाट मलाई सहयोग गर्नुभएको छ सम्पूर्ण सहयोगी हातहरूले। अहिले सबैभन्दा पहिला चाहिँ म उहाँहरूको नाम वाचन गर्छु। सम्पूर्ण सहयोगी हातहरूले एकदमै मैले सोचेको भन्दा पनि धेरै रकम दिनुभएको छ, पठाइदिनु भएको छ। अरुण आनन्द रेमपुन विशेष पत्नी गणेश भूषाल, गुप्त थापा मगर, गोकर्ण थापा, कृष्ण कार्की, गोविन्द लामा, रक्षा थापा, तारा बुढाथोकी, सुरेन थापा मगर र विभिन्न ठाउँबाट मलाई चाहिँ सहयोग गरेर पठाउनु भएको सम्पूर्ण सहयोगी हातहरूलाई मेरो हृदयदेखि र देवीमाया थामीको परिवारबाट नै म एकदमै बेसी हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। सहयोग गर्ने सहयोगी नामहरू हुनुहुन्छ। योभन्दा पहिला अझ योभन्दा अगाडिको रकमहरू उहाँहरूको हातमा पुगिसकेको छ। पहिला त्यो 2,76,215 रुपियाँ चाहिँ पहिला हामीले उहाँहरूको भिडियोमा उहाँ भिडियोबाटै उहाँहरूलाई हामीले मैले गुल्मी जिल्लामै पुगेर मैले दिइसकेको छु। अरुण आनन्द रेमपुन विशेष बस्ने गणेश भूषाल, गोविन्द थापा मगर, गोकर्ण थापा, कृष्ण कार्की, गोविन्द लामा, रक्षा थापा, तारा बुढाथोकी, सुरेश थापा मगर, रमा राणा, नरेश पाण्डे, जगत विष्ट, दिलीप राणा, राणा भट्ट, नारायण नेङ्याल तमसङ, तारापन्त पौडेल, ध्रुव राणा, निता राई, कृतुराज महल, राम काफ्ले, तारा खनाल, नारायण कार्की, पितम्बर भण्डारी, लक्ष्मण तमाङ, सुन्दर चोपडा, हरि चौधरी, कल्दिया काफ्ले, कुलमाङ सिंह विक, दलबहादुर कार्की, नरेश पोखरेल, अर्जुन रसाइली, सागर केसी, दिनेश रौत, गोविन्द खनाल, प्रताप काफ्ले, कुमार बस्नेत र दानबहादुर राणा, एलिना शेर्पा, रेशम बोहरा, कुदाङ रेग्मी, कामी थामी, कार्य तमाङ, सन्तोष थामी मगर, जितेन बान्तवरा। योभन्दा अगाडि मलाई सहयोग गर्नुभएको थियो। यतिखेर मेरो अहिले उहाँहरूलाई आज योभन्दा अगाडि नै मैले यस्तै मिडियाहरू यही प्रोग्राम गरेर 2,76,215 रुपियाँ अगाडि मैले उहाँहरूको हातमा हस्तान्तरण गरिसकेको छु। अहिले मसँग छ 3,10,500 500 दुई ए सरी, 3,10,579 रुपियाँ मेरो हातमा छ जम्मा। अहिलेसम्मको टोटल्ली मैले र मेरो मिडिया मार्फत उठाएको रकम थियो 2 लाख अहिलेसम्म उहाँहरूमा छ 2 लाख 76 हजार, ए सरी, 5,78,788 रुपियाँ उहाँहरूलाई मैले यही हजुरहरूकै क्यामेरा अगाडिबाट उहाँहरूको हातमा दिनको लागि म प्रमुख अतिथिज्यूलाई नै लगाउँछु। सम्पूर्ण सहयोग गर्ने मेरा सम्पूर्ण सहयोगी हातहरूलाई मेरो हृदयदेखि नै धेरै धेरै धन्यवाद। मैले योभन्दा अगाडि नै भनिसकेको थिएँ, सम्पूर्ण मिडिया साथीहरूले अस्ति पनि यति धेरै मिडिया साथीहरू आउनु भएको थियो, त्यतिखेर पनि सहयोग गर्ने भनेर उता बाहिरबाट कुन कुन भिडियोहरू धेरै मेरै रुममा पुग्नुभयो उहाँहरू। जुन एक महिना अस्ति मम्मीहरू आउँदाखेरि, उहाँहरूको मम्मीसित आउँदाखेरि एक महिना बस्दाखेरि जुन पाँचजनाको भिडियोहरू लिनुभएको थियो, त्यतिखेर धेरैवटा मिडिया साथीहरू आउनुभएको थियो। कुन कुन मलाई बाहिरबाट फोन आएको थियो, कुन कुन मिडियामा मैले त्यति पैसा पठाएको छु भन्नुहुन्थ्यो, तर उहाँहरूले मिडियाको नाम चाहिँ लिनुभएको छैन, उहाँ दाईहरूबाट लिनु भन्नुभएको छ। सायद यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने हजुरहरूले कसको कुनबाट कुनमा कसलाई दिनुभएको छ उहाँहरूको हात पारिदिनु होला भन्ने अनुरोध पनि गर्दछु। धेरै धेरै धन्यवाद दिन चाहन्छु। जुन भीमगाहा मलाई धेरै साथ दिनुभएको थियो ओमनबाट। त्यसै श्रीराम मगर, अहिले श्रीराम मगर यहाँ हुनुहुन्न बाहिरबाट, उहाँहरूले मैले त के फोटो मात्र अपलोड गरेको थिएँ फेसबुकमा, उहाँहरूको लागि बाहिरबाट मैले पनि भनेको थिएँ र नेपालभन्दा नेपाल बाहिर हुने सम्पूर्ण नेपालीहरूले मलाई एकदमै साथ दिनुभएको छ, एकदमै सपोर्ट गर्नुभएको छ र सम्पूर्णले सोचेको भन्दा धेरै रकमहरू हात पारिदिनु भएको थियो। सोचेको भन्दा धेरै नै धेरै, म त एकदमै खुसी छु। मैले सोचेको पनि थिएन यति धेरै रकम यसरी उठ्छ उहाँहरूको फ्यामिलीको लागि। अहिले आउँछ यसरी भिडियो जुन भिडियो उहाँहरूको लागि, उहाँहरूको भिडियोको लागि साथ दिनुभएको छ जितेन बान्तावा राईले धेरै धेरै धन्यवाद दिन चाहन्छु। जुन भिडियो त्यतिखेर इन्टरभ्यूको क्रममा बहिनीले म पनि भिडियो खेल्छु भनेर भन्नुभएको थियो र उहाँको इच्छा पनि पुरा गरिदिनु भएको छ। जितेन बान्तवा सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सम्पूर्ण मिडिया साथीहरूलाई पनि धेरै धेरै धन्यवाद, यहाँसम्म आइदिनु भयो। सबैजनालाई एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु। यदि नाम छुटेमा, कसैको नाम भुलेमा, कसैको नाम छुटेमा म क्षमा चाहन्छु। Thank you.
देख्न साथ रु 5000 सहयोग गर्नुभयो। उहाँलाई पनि आफ्नो मनमा लागेको दुई तिन शब्द छोटो समय लिएर यहाँहरू सामु बोलिदिनु भए आभारी रहने थिएँ। यहाँलाई माइक हस्तान्तरण गर्छु सन्ध्याजी।
धन्यवाद दिन चाहन्छु। जितेन बान्तवा राईजी हुनुहुन्छ, जो आफैमा एकदमै अहिले यहाँहरूले देखिसक्नु भएको छ, जति पनि मिडियाकर्मी साथीहरू उपस्थित हुनुभएको छ उहाँहरूले देखिसक्नु भएको छ, हाम्रो समाजसेवी, गायक, सङ्गीतकार, शब्दकार सबै उहाँ सबै कुरामा पोख्त हुनुहुन्छ। साथै उहाँले सङ्गीतमा जति then दिनुभएको छ त्यति नै यो समाज सेवालाई पनि उहाँले अगाडि बढाउँदै हुनुहुन्छ। कृपया उहाँको लागि जोरदार ताली बजाइदिनु होला एकचोटि। म धेरै खुसी छु। र यहाँ अग्रज दाई हुनुहुन्छ, हाम्रो जितेन राई दाई नै हुनुहुन्छ। मैले उहाँलाई पहिलोचोटि भेट्न पाएँ। उहाँहरूका गीत धेरै सुने तापनि उहाँलाई चाहिँ मैले पहिलोपटक देखेको हो, एकदमै धेरै खुसी लाग्यो। र यता पैपरो कालेको निर्माता हुनुहुन्छ दिदी, उहाँ हुनुहुन्छ। यसै गरी मायाजी हुनुहुन्छ। मैले उहाँको सहयोग देखेर साँच्चीकै म पनि पछि गएर समाजसेवा नै गरौँ जस्तो मलाई एकदमै भित्रैदेखि ऊर्जा जागिरहेछ। र मैले आज मलाई सहयोग गर्नुपर्छ भन्ने मानसिकता बोकेर त म आएको होइन, तर पनि मसँग जे जति थियो मैले त्यति मात्रै सहयोग गरेको हुँ र आगामी दिनहरूमा म धेरै सहयोग गर्नेछु, त्यो पनि म बाचा गर्छु। र तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अघि जितिन दाईले भनेको एउटा कुरा मलाई एकदमै धेरै मैले दिमागमा राखिराखेँ। जसरी यो झाडीमा लगेर ट्रेन्डिङमा राख्नु अनि भ्युज कमाउनु भन्दा पनि तपाईँहरूले देखिराख्नु भएको छ, उहाँहरूको यो दुःख देखेर, शारीरिक रूपमा उहाँहरू अशक्त देखेर साँच्चीकै मलाई एकदमै मेरो एकदमै भित्री मन छोयो। त्यसकारण तपाईँहरू त्यतातिर क्यामेरा तेर्साउनुभन्दा पनि यतातिर तेर्साउनुहोस्, तपाईँहरूको लागि एकदमै राम्रो हुनेछ। हुन त तपाईँहरू हाम्रो भगवान् हो। आज तपाईँ मिडियामा भएको कारण, नभएको भइदिएको भए सायद काउली बुढी भनेर पनि हाम्रो सम्पूर्ण दर्शक श्रोताले चिन्नुहुन्थेन होला। म त्यो कुरामा पनि एकदमै धेरै ह्याप्पी छु। हामी त छँदैछौँ तपाईँहरूको लागि, हामी त जहिले पनि तपाईँहरूको लागि आउनेछौँ, तर कहिलेकाहीँ व्यस्तताको कारणले गर्दाखेरि तपाईँहरूले बोलाएको टाइममा उपस्थित हुन नसकौँला, केही छैन, तर उहाँहरूलाई सहयोग गर्नुहोस्, यो नै तपाईँहरूको लागि राम्रो हुनेछ। र जितेनजीले जो आफू हाँस्नुभन्दा पनि उहाँहरूलाई हँसाउने एउटा कोसिस गर्नुभएको छ, एकदमै धेरै गर्व गर्छु म उहाँलाई, उहाँको लागि एकदमै धेरै ताली जाओस् अझै पनि। र हामी पनि यसरी जोडिएर नेपालमा जति पनि हुनुहुन्छ, गरिब दुखीहरू हुनुहुन्छ, शारीरिक रूपमा अशक्त हुनुहुन्छ, उहाँहरूलाई हामी सहयोग गर्न सक्छौँ, हामी एकजुट हुन सक्छौँ। जति पनि मिडिया अहिले यति धेरै गुरुङमा आउनु भएको छ, त्यस्तै उहाँहरूको लागि पनि क्यामेरा तेर्सियोस्, सधैँ तपाईँहरूको माया लागोस्। र हाम्रो फुलन्देको आमा मेरो अत्यन्तै प्यारो सम्धिनी, उहाँसँग मेरो, उहाँ केटा हो म केटी हो, म बुढीको रोल गर्छु, उहाँ मभन्दा अलि यङको रूपमा केटीकै रूपमा गर्नुहुन्छ। उहाँको र मेरो दोस्ती भनेको एउटा साथीको रूपमा मात्र छ। उहाँलाई म एकदमै राम्रोसँग चिन्दछु, राम्रोसँग बुझ्दछु। उहाँ पनि एकदमै समाजसेवामा एकदमै अब्बल हुनुहुन्छ। कमेडी क्षेत्रमा त उहाँको म बयान गरेर सक्दिनँ। र हामीलाई जुन कतिपय मैले सुनेको छु हल्लाहरू, अलिकति नराम्रो कमेन्ट्सहरू, जस्तै उहाँ र म सङ्गत गर्दाखेरि नेगेटिभ रूप लिने तपाईँहरू जति पनि हुनुहुन्छ, प्लिज त्यो अर्थ नलिदिनु होला। कुनै पनि केटी कुनै पनि केटाले साथ गर्दैमा नराम्रो हुन्छ भन्ने चाहिँ त्यो गलत देख्छु म। आज गुरुङमा मिडिया आएको कारणले गर्दा यो पनि मैले फुक्दिएँ। उहाँसँग मेरो एउटा साथीको मात्र नाता, अझभन्दा पनि सम्धिनीको नाता चाहिँ बेसी छ। यो कमेडी क्षेत्रलाई मात्रै माया गरिदिनु होला भन्दा पनि हामी दुवैजनालाई माया गरिदिनु भएको छ, एकदमै धेरै खुसी छु। र यो साथ, माया, सपोर्ट तपाईँहरूको सधैँ रहनेछ। म यही आशा लिँदै म तपाईँहरूबाट बिदा हुन्छु। Thank you so much. नमस्कार।
र ती चार गुल्मेली परिवार हुनुहुन्छ भूपाल थामी, दलबहादुर थामी, देवीमाया थामी र रामबहादुर थामी। यी परिवारलाई प्रमुख अतिथि विनायक चलचित्रका निर्माता र पोइपाइलो कायोका चलचित्रका निर्मात्री अमला देवी राईज्यूबाट यो रकम हस्तान्तरण गराउन पाउँदा आफूलाई गर्व लागेको छ। नाना बेलायत हुँदाखेरि सधैँ मलाई नै खोज्ने हुन्थ्यो, भाइ त्यहाँ पीडितको रकम आएको छ जाउँ भनेर। यो रकम रु 25,000 गुल्मेली परिवारलाई गायक तथा सङ्गीतकार चलचित्र निर्माता जितेन राईज्यूबाट हस्तान्तरण गर्न गयौँ। उहाँको यो अमूल्य समयको लागि हामी धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र माया थामीज्यूले पनि प्रमुख अतिथि जितेन राईज्यूले नै रु कति हो मायाजी? मायाजी हजुर, रु 2 लाख रुपियाँ प्रमुख अतिथि र विशिष्ट अतिथिको हातबाट नै हस्तान्तरण गरिनु पाउँदा हामी एकदमै गर्व गर्छौँ। र यहाँहरूको साथ हौसला मायाको लागि र फेरि यहाँ यता मायाजी उहाँ सरलाई अलिकति ठाउँ दिनुहोस् त। होइन होइन होइन, बस्नुहोस् न। र केशव सर, तपाईँले यो चेक बनाइदिनको लागि मलाई चलचित्रको निर्मात्री अमला देवी राई यस मञ्चमा आउन साथ यति ठुलो योगदान गर्नुभयो कि रु 50,000 यी गुल्मेका परिवारलाई हस्तान्तरण गर्दै हुनुहुन्छ। योभन्दा ठुलो खुसीको कुरा हाम्रो लागि के हो र? र अर्को रु 25,000 राकेश योगीज्यूलाई, जो देखिराख्नु भएको छ स्टेजमा नै सिलिन्डर बोकेर आउनु भएको छ, भनेपछि मान्छेले बाँच्नको लागि कति सङ्घर्ष गर्नु पर्दो रहेछ यो यहाँबाट हामी प्रष्ट हुन्छौँ। र उहाँको यो सहयोगी मन, सहयोगी भावनालाई एकदमै धन्यवाद व्यक्त गर्न चाहन्छु। मसँग शब्द छैन। र थामी परिवार चारजना केही बोल्न चाहनुहुन्छ भन्ने सुनेको छु र दुईजनाले कान
यति जोड्दै गर्दा सबैको व्यक्तिगत तर्फबाट यति यति जोड्दै गर्दाखेरि धेरै हुन्छ। एक थोपाबाट समुद्र बनेको छ। सबैजना सहयोग गरिदिनु।
एकदमै धेरै धेरै धन्यवाद
मैले फर्स्ट टाइम भेटेँ, एकदमै खुसी लाग्यो। म फेरि पनि सहयोग गर्ने बाचा गर्दछु एकदमै धेरै।
सन्ध्याजी सहयोगी हातलाई
Thank you.
एकदमै यस कार्यक्रमलाई ऊर्जाशील बनाइदिनु भयो।
उता हेरिदिनु दाइ।
सन्ध्याजी, उमेशजी र प्रमुख अतिथि जितेन राईज्यू, श्री अमला देवी राई नानाज्यू, पोइपाइरो काले गायक सङ्गीतकार महेन्द्र राई।
सबैमा नमस्कार। यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, साथै आजको यस कार्यक्रममा उपस्थित सम्पूर्ण कलाकार, मिडियाकर्मी ज्यूहरूमा मेरो हार्दिक चित्तदेखि नै नमस्कार राख्दै दुई शब्दहरू त्यस भन्दै आजभन्दा हामी जेठो दाई 42-43 वर्ष पुग्नुभयो, माइला दाई 40-42 पुग्नुभयो, यहाँ मेरो दिदी हुनुहुन्छ, उहाँ पनि 30-32 वर्ष पुग्नुभयो, म पनि अहिले 30-31मा क्रमशः छौँ। हामी एउटै घर परिवारमा यसरी लाभायित भएको धेरै वर्ष भयो। हाम्रो घरमा खाना लाउन पहिला त बाउ बाँचुन्जनी बुवा हुन्जनी हामीलाई खाना लाउन त अलिअलि पुगेको थियो। जब बाउ बिरामी हुनुभयो, चितवन भरतपुर क्यान्सर हस्पिटलमा लगेर राख्दा हाम्रो जमिन जग्गा अलिअलि भएका दुई चार पैसाहरू पनि हाम्रो खल्तीमा केही पनि नरहिकन बुवा बाँच्नुहुन्छ कि भन्ने आस्था रह्यो। र हामी 5-7 वर्षसम्म त हामीले करिब साहुहरूसँग जाने, हामीलाई पाल्नुपर्छ भन्दै गऱ्यौँ। त्यति भन्दा भन्दै हामीले अब अहिलेको धेरै ऋणहरू पुग्यो। त्यसपछि म के विकल्प रचेँ भन्दाखेरि हामी बाँच्नु त पर्छ, साहुको दैलोमा गयो, हामीलाई एउटा बोरा चामल त दिनुहोस्, हामीले केजीले तौलेर खान त साँझ बिहान त पुग्दैन, हामी जनतन खाउँला। बाबु तिम्रो अनुहार देख्दा राम्रो त छ, तर तिमीलाई नदिउँ भने तिमी भोको, दिउँ भने हाम्रो परिवार लाने, हाम्रो पसल यसरी चल्दैन, हामीले एकजनाले बाँचेर खाने विकल्प छैन, हामीले सधैँभरि तिमीहरूलाई बचाउन रासन दिन सक्दैनौँ भन्ने पनि भयो। त्यसपछि म धेरै विकल्पहरू रोज्दा खोज्दा न त दिनको भोक न त रातिको निद, त्यस्तोसम्म पनि मलाई धेरै चिन्ता पर्यो। एकजना ठुल दाइले कानले नसुन्ने, माइलो दाइ चल्न नसक्ने, दिदी हो कानले पनि नसक्ने, सुन्न नसक्ने, शारीरिक अवस्था त कमजोर भयो भयो, कान पनि बन्द भयो। गर्दा अब विकल्प के रच्ने त, हामीले के गर्न सक्छौँ? विकल्प उपाय केही नरहँदा मैले के गरेँ भन्दा मिडिया साथीहरूलाई बोलाउनु पर्यो है मम्मी भनेको, भए बाबु खै के भन्नुपर्ने हो, हामी त नेपाल गुल्मी जिल्ला प्रदेश नम्बर 5 गाउँपालिका छत्तुकोट गाउँपालिका 3 नरम भन्ने ठाउँमा हाम्रो घर पर्यो। हामी गाउँमा छौँ, अब केही पनि बोल्न नजान्ने हामी हौँ। र मलाई के लाग्यो भन्दा मम्मी केही त गर्नु पर्यो, छरछिमेकका दाजुलाई भन्दा के गर्छु नाटक गर्नु किन परेको छ भन्ने पनि भयो। र मैले गुल्मी जिटिभी भन्ने त्यहाँनिर मैले सुनेँ र त्यहाँनिर पहल गरेँ। पहल गर्दाखेरि कहाँ यस्तो मान्छेले के बोल्न जाने खान्दा, कसले पो सहयोग गरेको छ गर्ला भन्ने भयो। जनतन यहाँ दिपक दाई हुनुहुन्छ, जातै हुनुहुन्छ, यस स्टेजमा आइदिनु होला।
र मलाई दुई शब्दले सहयोग गर्नको लागि र उहाँलाई मैले बोलाएँ। बोलाइसकेपछि हामीले उहाँसँग बोल्ने मौका पायौँ। उहाँसँग बोलिसकेपछि युट्युब, फेसबुक भन्छौँ हामी, के के भन्छौँ, हामी त मोबाइल चलाउन आउँदैन। अनि माया बहिनीले उहाँ जानकारी थामी समुदायको हो, कति दया लाग्दो यस्ता रहेछन् भनेर यहाँ दिदीले आँसु झारेको देख्दा उहाँ मेरो घरसम्म पुग्नुभयो। उहाँ पुग्नु भइसकेपछि अरू थुप्रै मिडियाहरू आउनुभयो र हामी यहाँसम्म आउनु पायौँ। यति भन्दै सम्पूर्ण मिडिया साथी, मलाई सहयोग गर्नुहुने कलाकार मित्रहरू, उहाँ दाईहरूले हिजो कति राम्रो गर्नुभयो र हामी बोल्न जान्दैनौँ, हामी गहिरा पाखा पँधेरोमा बसेको मान्छे है भन्दै दीपक भाइलाई मेरो बारेमा दुई शब्द बोलिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद। यो विषयमा त म एउटा ग्रामीण क्षेत्रबाट पत्रकारिता सुरुवात गरेको, म चाहिँ गुल्मी टेलिभिजनको प्रमुख र हामी चाहिँ भर्खरै भाइले क्यामेरा खिचिरहेको छन्। हामी चाहिँ एउटा युट्युब भन्दा पनि हामी चाहिँ टेलिभिजन चलाएर बसेका छौँ हामी गुल्मी जिल्लामा। र चाहिँ हामी चाहिँ तिनजनाको एउटा ग्रुप छ, एउटा डिबी खड्का अनि सुमन पन्थी अनि म चाहिँ हामी यसरी नै हाम्रो गाउँमा यो गुल्मी टेलिभिजन सर्च गरेर हेर्नुभयो भने हामी चाहिँ कुनै पनि हामी चाहिँ कलाकारहरूको र साथमा हामी चाहिँ कहाँ स्टेज प्रोग्राम हुन्छ, कहाँनिर के हुन्छ, त्योभन्दा पनि हामी चाहिँ दिन दुखी गरिबहरूलाई चाहिँ हामी सहयोग गर्दै आइराखेका छौँ। र साथमा हामी चाहिँ यो परिवारमा मलाई यस्तो लाग्थ्यो कि हाम्रो गाउँमा धेरै ठुल्ठुला पत्रकारहरू छन् र ती पत्रकारहरूले यो अवस्थालाई देख्नु भएको रहेनछ है। किनभनेदेखि हाम्रा ती पत्रकारहरूले यो अवस्थालाई देख्नु भएको रहेछ। गुल्मी जिल्लामा एउटै घरमा चार चारजना अपाङ्गता छन् भन्ने विषय चाहिँ कति पनि नआएको। मैले पत्रकारिता गरेको लगभग 6 महिना भयो र लगभग 2-3 महिना भयो तपाईँ मिडियामा आएको होइन। म पत्रकारिता गर्न लागेदेखि चाहिँ यस्ता दिन दुखीहरूलाई खोज्न थालेँ र खोजे लगत्तै मैले यो परिवारलाई भेटाएँ र मैले यो विषयवस्तु उठाउनु मात्र ठुलो कुरो पनि होइन रहेछ। फेरि यस्ता भिडियोहरू मैले धेरै बनाएँ, उहाँभन्दा अझै दर्दनाक कथाहरू भएका मान्छेहरू पनि हुनुहुन्छ त्यो युट्युबहरूमा मैले हालिराखेको छु। ती मान्छेहरूले पनि कतिपयले राहत पाउनुभयो र कतिपयले राहत पाउनु भएको छैन। र यो भिडियो कस्तो मान्छेको हातमा परेको छ, यो भिडियो कस्तो मान्छेले हेऱ्यो भन्ने पनि भर पर्दो रहेछ। जस्तै अहिले माया दिदी हुनुहुन्छ, अब माया दिदीले यो भिडियो हेर्नुभएछ र माया दिदीको यो भिडियो हेरिसकेपछि माया दिदीले काठमाडौँमा बोलाउनु भयो र काठमाडौँमा बोलाइसके पछाडि यति ठुलो मिडियाहरूको साथमा यो समस्याहरू आयो र अहिले चाहिँ हेर्नुहोस् त बिहान बेलुकी खाना नपुग्ने यो परिवार। म जाँदाखेरि दिदीले एकदम रुनु भएको थियो, अहिले चाहिँ हेर्नु कति खुसी मुहार देख्छु। लगभग यति ठुलो बिटो पैसा मैले यसभन्दा अगाडि पनि मैले त्यही ठाउँमा गएर पनि मैले बुझाएको थिएँ, त्यही घरमा गएर पनि यति यो बिटो पैसा मैले बुझाएको थिएँ। तर योभन्दा अझ ठुलो बिटो सबैको हातमा पैसा छ, यो देख्नु भनेको मैले यो ठुलो सफलता पाए जस्तो लागिरहेको छ। र सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु जुन आज मैले यो परिवारलाई यस ठाउँसम्म पुर्याएँ र साथमा यहाँसम्म साथ दिनुभयो र माया दिदीलाई पनि विशेष धन्यवाद दिन चाहन्छु र सम्पूर्ण पत्रकारिता गरिरहनुभएका सम्पूर्ण मेरा साथीहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु।
25,000 रत्ननाथ योगीज्यूलाई हस्तान्तरण गर्दै हुनुहुन्छ। 25,000 रत्ननाथ योगी, राकेश योगी भनेर चिन्छौँ हामी त। र राकेश योगीजीलाई मेरो व्यक्तिगत तर्फबाट पनि रु 5,000 दिन चाहन्छु। उहाँलाई मैले 2-3 पटक सहयोग पुर्याएको छु, सायद उहाँले मलाई भुल्नुभयो कि छैन। उहाँलाई पनि मैले सहयोग पुर्याएको छु। एक रुपियाँ पनि यताउता नगरी रकम पुर्याउने गर्छु र उहाँहरूको नाम रकम सबै खुलाउने गर्छु, ताकि मलाई भन्दा उहाँहरूलाई चिनोस्, सहयोगी दाताहरूलाई चिनोस्। म त एउटा पात्र मात्र हो। हामी परिवारलाई त एउटा कोसेली भिडियो र रु 25,000 दिइसके। राकेश योगीज्यूलाई मेरो तर्फबाट दिन पाएको थिइनँ र आज संयोगवश उहाँलाई म मेरो तर्फबाट रु 5,000 प्रदान गर्न चाहन्छु र सबैलाई शीघ्र स्वास्थ्य।
मेरो हृदयदेखि सेवा नमस्कार भन्न चाहन्छु। र हामी चारजनालाई अनि धेरै माया गर्नुभएको छ, धेरै सहयोग गर्नुभएको छ। सहयोग गर्न नपाउने, देख्न नपाउने हाम्रो भिडियो नदेखेका दाजुभाइ दिदीबहिनीले पनि सहयोग गरिदिनु होला र माया गरिदिनु होला। यसै गरी भोलिका दिनहरूमा पनि सम्पूर्ण दाजुभाइ दिदीबहिनीले सम्झनु होला, माया गरिदिनु होला भन्न चाहन्छु। म अहिले धेरै बिरामी भएको छु, त्यस कारणले म धेरै बोल्न पनि सकेन। र जहाँ हुनुहुन्छ जुन ठाउँ भए पनि हामीलाई सम्झनु होला, माया गरिदिनु होला। धेरै दुःख परेको छ, पैसाको समस्या भएको छ, धेरै पैसाको दुःख छ। यति भन्दै म यहाँबाट अहिले राख्न चाहेँ। नमस्कार सबैजना दाजुभाइ दिदीबहिनीलाई धन्यवाद धेरै धेरै।
जितेन बाबुलाई म निशब्द छु। यहाँको समाजसेवा, यहाँको म प्रतिको एउटा जो एउटा सहयोगी भावना छ, उहाँको यो भावनामा म निशब्द छु। मैले धन्यवादले मात्र नपुग्ला, यहाँलाई एकदम मनैदेखि सम्मान गर्छु। साथै सम्पूर्ण मिडिया दाजुभाइ दिदीबहिनीहरूले मेरो बारेमा त प्राय सबैमा ठुलो भएकै छ, जानकारी छ। साथै आजभन्दा एक दुई महिना पहिला म युट्युब चलाउँदाखेरि मैले एडी राई नामले चिन्छु। उहाँ एकदम मेरो भावनात्मक नाताको बहिनी हुनुहुन्छ। उहाँले मलाई पहिले पनि सहयोग गर्नुभएको थियो, हाम्रो फेसबुकमै कुरा भएर हाम्रो यो नेटद्वारा। फेरि पुनः मलाई यो एउटा तपाईँहरू सम्पूर्ण मिडिया साथी अथवा विशेष हामीले टिभीमा हेर्थेँ, मैले सानो छँदा, म अहिले युट्युबमा हेर्छु। प्रत्यक्ष नेपालका गहनासँग भन्छु म, गहनाहरूसँग पनि आज आएर मैले यो आफ्नो दुःख पोख्न एउटा समय जो मलाई मिल्यो, त्यो म एकदम भाग्यमानी ठानेको छु। उहाँहरूसँग एउटा प्रत्यक्ष तपाईँ एउटा गहना हो, तपाईँ हाम्रो एउटा प्राण हो। यदि गहना हुँदैन थियो भने हाम्रो नाक बुच्चे हुन्छ भन्छ नि, नेपाल बुच्चे हुन्छ। हजुरहरू गहना हो मेरो देशको। एकदम खुसी लाग्छ हजुरसँग पनि प्रत्यक्ष भेट गर्न पाइयो। मलाई बोल्न धेरै मन थियो, जस्तै दुःख र पीडामा हामी अहिले यसरी सम्पूर्ण जुट्यौँ। यो अवसर यहाँहरू मिडिया दाजुभाइ दिदीबहिनीलाई पनि मैले मनैदेखि सम्मान गर्छु। सधैँ बहिनी आउनुभयो, मलाई अहिले यहाँसम्म पुर्याउनु भयो, यो एउटा सहयोग जो भावना जनाउनु भयो मलाई बाँच्नलाई। मलाई लाग्छ हुन त आफ्नो दुःख आफैलाई ठुलो लाग्छ होला, सबै चिज किन्न सकिँदो रहेछ कुनै पनि एउटा दुःख पीडामा, तर यो सास किन्न एकदम गाह्रो हुँदो रहेछ। मलाई यो संसारमा यस्तो लाग्यो सबै किन्न सजिलो रहेछ, एउटा सास किन्न गाह्रो रहेछ। म प्रायः मलाई सहयोग आएकै छ, सम्पूर्ण देश विदेशमा बस्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई थाहा नै छ। म उही पीडामा छु, म उही समस्यामा छु। जितेन सरलाई विशेष आभार प्रकट गर्न चाहेँ, बहिनीलाई विशेष आभार प्रकट गर्न चाहेँ। हजुरहरूले का जुन कामहरू छन्, जो एउटा हजुरहरूको अभियान छ, यो आफ्नो व्यक्तिगत एउटा काम पनि होला, यहाँका सम्पूर्ण कामहरू इष्टकुल देवताले साथ दिउँ कामहरूमा, नेपाल पशुपतिनाथले साथ दिउँ। मेरो आशीर्वाद हमेसा रहिरहनेछ, यहाँलाई आशीर्वाद छ। अझै पनि म यहाँहरूसँग रहिरहन पाऊँ बाँकी जीवन यहाँहरूको एउटा सम्पर्कमा मैले छोडेको छु भन्दै सम्पूर्ण मिडिया सबै साथीहरूलाई नमन टक्र्याउँछु। धन्यवाद सबैमा, धन्यवाद।
हुनुहुन्छ, मानवीय कामहरू गर्दै हुनुहुन्छ। उहाँको कामहरू जहिले पनि प्रशंसित रहोस्, उहाँको कामहरूमा अवरोध बाधा नआओस् भन्ने शुभकामना दिन चाहन्छु। र जितेन बान्तावा भाइ एउटा राम्रो गायक पनि हुनुहुँदो रहेछ। हिजो त उहाँले सामाजिक सञ्जालमा, फेसबुकमा, स्मुलमा गाएर मलाई पठाउनुहुन्थ्यो, तर यहाँ नेपालमा आइसकेपछि उहाँले कति गीत रेकर्ड गर्नुभएको छ त्यो त मलाई थाहा छैन, तर मैले केही गीतहरू हेरेको छु। उहाँ एउटा राम्रो कला युवा, तर धेरै सामाजिक कामको अलावा गीत सङ्गीतको क्षेत्रमा पनि उहाँ लागिरहनु हुने भाइ हुनुहुँदो रहेछ। र उहाँको नेपाली गीत सङ्गीतप्रतिको लगाव, नेपाली गीत सङ्गीतप्रतिको उहाँको योगदान अझ प्रशंसित रहोस्, अझ सम्मानित रहोस्, अझ राम्रो उज्जवल रहोस् भन्ने कुरो म शुभकामना दिन चाहन्छु।
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।